सबैजनालाई नमस्कार, स्वागत छ जीके फर लोकसेवा युट्युब च्यानलमा। हामी अनुसन्धान सहायकको प्रथम पत्रको तयारीका लागि चाहिँ सामान्य ज्ञान खण्डबाट आउन सक्ने 25वटा क्वेसनहरूको सेट वाइज प्र्याक्टिस गर्दैछौँ है। हामीले अघिल्लो भिडियोमा सेट 7 प्र्याक्टिस गरेका थियौँ भने आज चाहिँ हामी सेट 8 प्र्याक्टिस गर्न लागिरहेका छौँ। यदि हजुरहरूले सेट 7 को भिडियो हेर्न छुटाउनु भएको छ भने उक्त भिडियोको लिङ्क चाहिँ यस भिडियोको डिस्क्रिप्सनमा पाउनुहुनेछ, त्यहाँबाट सेट 7 को भिडियो हेर्न सक्नुहुनेछ है। साथै सेट 1 देखि सेट 7 का भिडियो चाहिँ डिस्क्रिप्सनमै हुन्छन् हैन, त्यहाँबाट त्यो भिडियो पनि हेर्न सक्नुहुनेछ। अब आजको पहिलो क्वेसनमा जानुभन्दा पहिले हजुरहरूले च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरेर च्यानलमा जोडिनु होला, भिडियोलाई लाइक गर्न नबिर्सनु होला र भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला है। अब ढिलो नगरी आजको पहिलो क्वेसनतर्फ लागौँ, भिडियोमा अन्तिमसम्म जोडिनु होला। आजको पहिलो क्वेसन, क्वेसन नम्बर 1 के रहेको छ भने राष्ट्रिय सुरक्षा परिषदका सम्बन्धमा तलका मध्ये कुन जोडा गलत छ भनेर क्वेसन रहेको छ है। अब अप्सन एमा छ प्रधानमन्त्री अध्यक्ष, बीमा छ रक्षा मन्त्रालयको सचिव सदस्य, सीमा छ प्रधान सेनापति सदस्य र अप्सन डीमा छ मुख्य सचिव नेपाल सरकार सदस्य गरेर अप्सन रहेका छन्। अब राष्ट्रिय सुरक्षा परिषदमा चाहिँ प्रधानमन्त्री अध्यक्ष रहनेछ, यो ठिक छ हैन। प्रधान सेनापति सदस्य रहनेछ, यो पनि ठिक छ। मुख्य सचिव नेपाल सरकार सदस्य रहनेछ, यो पनि ठिक छ र रक्षा मन्त्रालयको सचिव चाहिँ सदस्य सचिव भई काम गर्नेछ है। यसको राइट एन्सर अप्सन बी रह्यो, यो जोडा चाहिँ गलत रहेको छ है। रक्षा मन्त्रालयको सचिव चाहिँ सदस्य सचिवको हिसाबले काम गर्नेछ। त्यस्तै क्वेसन नम्बर 2 मा जाउँ। क्वेसन नम्बर 2 मा प्रधान सेनापतिको सिफारिस कसले गर्ने व्यवस्था रहेको छ? अप्सन ए राष्ट्रपति, अप्सन बी प्रधानमन्त्री, अप्सन सी मन्त्री परिषद र अप्सन डी मुख्य सचिव गरेर अप्सन रहेका छन्। अब प्रधान सेनापतिको सिफारिस चाहिँ मन्त्री परिषदको निर्णयले गर्नेछ है। मन्त्री परिषदले चाहिँ प्रधान सेनापतिको सिफारिस गर्नेछ भने मन्त्री परिषदहरूले सिफारिस गरेको सेनापतिलाई चाहिँ राष्ट्रपतिले नियुक्ति गर्नेछ है। सिफारिस मन्त्री परिषदबाट हुन्छ भने नियुक्ति चाहिँ राष्ट्रपतिबाट हुनेछ। यसको राइट एन्सर अप्सन सी रह्यो। त्यस्तै क्वेसन नम्बर 3 मा जाउँ। क्वेसन नम्बर 3 मा राष्ट्रिय अनुसन्धान विभाग बागमती प्रदेशको कार्यालय कहाँ रहेको छ? Option A Kathmandu, option B Makwanpur, option C Hetauda र अप्सन डी भक्तपुर गरेर अप्सन रहेका छन्। अब राष्ट्रिय अनुसन्धान विभाग बागमती प्रदेशको कार्यालय चाहिँ हेटौडामा रहेको छ है। यसको राइट एन्सर अप्सन सी रह्यो। राष्ट्रिय अनुसन्धान विभाग बागमती प्रदेशको कार्यालय चाहिँ हेटौडामा रहेको छ। त्यस्तै क्वेसन नम्बर 4 मा जाउँ। क्वेसन नम्बर 4 मा नेपालको कुनै भागमा भएको वा हुन सक्ने सशस्त्र सङ्घर्ष नियन्त्रण गर्न कसको परिचालन गरिन्छ? अप्सन ए नेपाली सेना, अप्सन बी नेपाल प्रहरी, अप्सन सी सशस्त्र प्रहरी बल नेपाल र अप्सन डी माथिका सबै गरेर अप्सन रहेका छन्। अब नेपालको कुनै भागमा भएको वा हुन सक्ने सशस्त्र सङ्घर्ष नियन्त्रण गर्न चाहिँ सशस्त्र प्रहरी बल नेपालको परिचालन गरिन्छ है। यसको राइट एन्सर अप्सन सी रह्यो। यी सबै तिनवटै चाहिँ नेपालको सुरक्षा निकाय हुन् हैन, र राष्ट्रिय अनुसन्धान विभाग पनि हो र नेपालको कुनै भागमा भएको वा हुन सक्ने सशस्त्र सङ्घर्ष नियन्त्रण गर्न चाहिँ सशस्त्र प्रहरी बल नेपालको परिचालन गरिन्छ। त्यस्तै क्वेसन नम्बर 5 मा जाउँ। क्वेसन नम्बर 5 मा आर्थिक सुरक्षा अन्तर्गत के के पर्दछन्? अप्सन ए आर्थिक सबलीकरण, अप्सन बी आत्मनिर्भर अर्थतन्त्र, अप्सन सी आर्थिक समुन्नति र अप्सन डी माथिका सबै गरेर अप्सन रहेका छन्। अब आर्थिक सुरक्षा अन्तर्गत यी सबै कुराहरू पर्छन् है, माथिका सबै पर्छन् हैन। यसको राइट एन्सर अप्सन डी रह्यो। आर्थिक सुरक्षा अन्तर्गत चाहिँ आर्थिक सबलीकरण, आत्मनिर्भर अर्थतन्त्र र आर्थिक समुन्नति यी सबै कुराहरू पर्दछन्। त्यस्तै क्वेसन नम्बर 6 मा जाउँ। क्वेसन नम्बर 6 मा नेपाल विशेष सेवा विधेयक 2076 राष्ट्रिय सभामा प्रथम पटक कहिले दर्ता भएको थियो? अप्सन ए 2076 मङ्सिर 15, अप्सन बी 2076 मङ्सिर 20, अप्सन सी 2076 मङ्सिर 25 र अप्सन डी 2076 मङ्सिर 30 गरेर अप्सन रहेका छन्। अब नेपाल विशेष सेवा विधेयक 2076 राष्ट्रिय सभामा चाहिँ प्रथम पटक विक्रमसम्म 2076 मङ्सिर 25 गते चाहिँ दर्ता भएको थियो है। यसको राइट एन्सर अप्सन सी रह्यो। नेपाल विशेष सेवा विधेयक 2076 चाहिँ राष्ट्रिय सभामा 2076 मङ्सिर 25 गते प्रथम पटक दर्ता भएको थियो। त्यस्तै क्वेसन नम्बर 7 मा जाउँ। क्वेसन नम्बर 7 मा नेपाल विशेष सेवा ऐन 2042 को कति दफामा निषेधित काम सम्बन्धी व्यवस्था रहेको छ? अप्सन ए दफा 7, अप्सन बी दफा 8, अप्सन सी दफा 5 र अप्सन डी दफा 4 गरेर अप्सन रहेका छन्। अब नेपाल विशेष सेवा ऐन 2042 को दफा 8 मा चाहिँ निषेधित काम सम्बन्धी व्यवस्था रहेको छ। यसको राइट एन्सर अप्सन बी रह्यो। नेपाल विशेष सेवा ऐन 2042 को दफा 8 मा निषेधित काम सम्बन्धी व्यवस्था रहेको छ। त्यस्तै क्वेसन नम्बर 8 मा जाउँ। क्वेसन नम्बर 8 मा नेपालको हिमाली प्रदेशको जनघनत्व कति रहेको छ? अप्सन ए 35 जना प्रति वर्ग किलोमिटर, अप्सन बी 33 जना प्रति वर्ग किलोमिटर, अप्सन सी 41 जना प्रति वर्ग किलोमिटर, अप्सन डी 34 जना प्रति वर्ग किलोमिटर गरेर अप्सन रहेका छन्। अब नेपालको हिमाली प्रदेशको जनघनत्व चाहिँ 34 जना प्रति वर्ग किलोमिटर रहेको छ। यसको राइट एन्सर अप्सन डी रह्यो। नेपालको हिमाली प्रदेशको जनघनत्व चाहिँ 34 जना प्रति वर्ग किलोमिटर रहेको छ है। हजुरहरूले नेपालको जनघनत्व कति रहेको छ भनेर चाहिँ कमेन्टमा भन्नुहोला है। हिमाली प्रदेशको 34 छ भने जम्मा नेपालको कति रहेको छ त्यो कुरा चाहिँ कमेन्टमा भन्नुहोला। त्यस्तै क्वेसन नम्बर 9 मा जाउँ। क्वेसन नम्बर 9 मा तलका मध्ये सबैभन्दा पहिले आरोहण गरिएको हिमाल कुन हो? Option A Sagarmatha, option B Annapurna, option C Makalu र अप्सन डी माछापुच्छ्रे गरेर अप्सन रहेका छन्। अब नेपालमा सबैभन्दा पहिले आरोहण खुल्ला भएको अर्थात् आरोहण गरिएको हिमाल, आरोहण सुरु भएको हिमाल चाहिँ अन्नपूर्ण हिमाल हो होइन। यही हिमालको आरोहण पश्चात चाहिँ अरू हिमालहरूमा आरोहण गरिँदै आएको छ। यसको राइट एन्सर अप्सन बी रह्यो। यीमध्ये सबैभन्दा पहिले आरोहण गरिएको हिमाल चाहिँ अन्नपूर्ण हिमाल हो। त्यस्तै क्वेसन नम्बर 10 मा जाउँ। क्वेसन नम्बर 10 मा क्षेत्रफलका हिसाबले दोस्रो ठुलो महासागर कुन हो? अप्सन ए प्रशान्त महासागर, अप्सन बी आन्ध्र महासागर, अप्सन सी हिन्द महासागर, अप्सन डी कुमेर महासागर गरेर अप्सन रहेका छन्। अब क्षेत्रफलको हिसाबले दोस्रो ठुलो महासागर भनेको चाहिँ आन्ध्र महासागर हो है। यसको राइट एन्सर अप्सन बी रह्यो। क्षेत्रफलका हिसाबले पहिलो भनेको प्रशान्त महासागर, त्यस पछाडि आन्ध्र, हिन्द अनि कुमेरु र सुमेरु गरेर चाहिँ जम्मा क्षेत्रफलका हिसाबले ठुलो महासागर रहेका छन् है। र क्षेत्रफलको हिसाबले दोस्रो ठुलो महासागर भनेको आन्ध्र महासागर भइहाल्यो। त्यस्तै क्वेसन नम्बर 11 मा जाउँ। क्वेसन नम्बर 11 मा नेपालको संविधानमा कतिवटा संवैधानिक निकायहरूको व्यवस्था गरिएको छ? अप्सन ए 12वटा, अप्सन बी 14वटा, अप्सन सी 13वटा र अप्सन डी 4वटा गरेर अप्सन रहेका छन्। अब नेपालको संविधानमा चाहिँ 13वटा संवैधानिक निकायहरूको व्यवस्था गरिएको छ, यो सबैलाई थाहा छ होइन। यसको राइट एन्सर अप्सन सी रह्यो। नेपालको संविधानमा चाहिँ 13वटा संवैधानिक निकायहरूको व्यवस्था गरिएको छ। त्यस्तै क्वेसन नम्बर 12 मा जाउँ। क्वेसन नम्बर 12 मा विश्व इतिहासमा घटेका घटना र मितिबीच जोडा मिलाउनुहोस् भनेर चाहिँ यहाँ चाहिँ घटनाहरू र ती घटना घटेको मितिबीच जोडा मिलाउनु पर्नेछ है। अब यसको राइट एन्सर भनेको चाहिँ के हुन्छ भने म्याग्ना कार्टा भनेको सन् 1215 मा भएको हो होइन। अनि गौरवमय क्रान्ति भनेको सन् 1688 मा भएको हो। रुसी राज्य क्रान्ति भनेको सन् 1917 मा भएको र प्रथम विश्वयुद्ध चाहिँ सन् 1914 मा घटेको हो है। अब यसको राइट एन्सर के रह्यो त भन्दा एकको आई भइहाल्यो, भनेपछि यसको राइट एन्सर चाहिँ अप्सन ए रह्यो है। यसको राइट एन्सर अप्सन ए रह्यो। म्याग्ना कार्टा भनेको सन् 1215, गौरवमय क्रान्ति भनेको सन् 1688, रुसी राज्य क्रान्ति भनेको सन् 1917 र प्रथम विश्वयुद्ध चाहिँ सन् 1914 मा घटेको भयो। त्यस्तै क्वेसन नम्बर 13 मा जाउँ। क्वेसन नम्बर 13 मा हिन्दू धर्म अनुसार भगवान विष्णुको सत्ययुगमा भएका अवतारमा देखाएका मध्ये कुन पर्दैन भनेर क्वेसन रहेको छ। Option A Matsya, option B Ram, option C Varaha, option D Kurma गरेर अप्सन रहेका छन्। अब हिन्दू धर्म अनुसार भगवान विष्णुको सत्ययुगको अवतार चाहिँ मत्स्य पनि हो, वराह, कुर्म यो तिनटा चाहिँ हो होइन। राम चाहिँ त्रेतायुगको हो है। यसको राइट एन्सर अप्सन बी रह्यो। त्यस्तै क्वेसन नम्बर 14 मा जाउँ। क्वेसन नम्बर 14 मा आफ्नो नामको अगाडि सुमति लेख्ने राजा को हुन्? Option A Ranjit Malla, option B Jagat Prakash Malla, option C Rajya Prakash Malla र अप्सन डी जितामित्र मल्ल गरेर अप्सन रहेका छन्। अब आफ्नो नामको अगाडि सुमति लेख्ने मल्ल राजा चाहिँ जितामित्र मल्ल हुन् है। यसको राइट एन्सर अप्सन डी रह्यो। आफ्नो नामको अगाडि सुमति लेख्ने मल्ल राजा चाहिँ जितामित्र मल्ल हुन्। त्यस्तै क्वेसन नम्बर 15 मा जाउँ। क्वेसन नम्बर 15 मा सेफोक्सुण्डो राष्ट्रिय निकुञ्ज नेपालको सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज हो भने यसको स्थापना कहिले भएको थियो? अप्सन ए 2042, अप्सन बी 2048, अप्सन सी 2030 र अप्सन डी 2040 गरेर अप्सन रहेका छन्। अब सेफोक्सुण्डो राष्ट्रिय निकुञ्ज भनेको नेपालको सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज हो, यो सबैलाई थाहा छँदैछ होइन। र यो राष्ट्रिय निकुञ्जको स्थापना चाहिँ 2040 सालमा भएको थियो है। यसको राइट एन्सर अप्सन डी रह्यो। सेफोक्सुण्डो राष्ट्रिय निकुञ्जको स्थापना चाहिँ 2040 सालमा भएको थियो। त्यस्तै क्वेसन नम्बर 16 मा जाउँ। क्वेसन नम्बर 16 मा जैविक विविधताको दृष्टिकोणले विश्वको सबैभन्दा धनी देश कुन हो? यहाँ को हो भएछ, यसको चाहिँ कुन हो है।
अप्सन ए चीन, option B Brazil, option C Argentina र अप्सन डी कोलम्बिया गरेर अप्सन रहेका छन्। अब जैविक विविधताको दृष्टिकोणले विश्वको सबैभन्दा धनी देश चाहिँ ब्राजिल भइहाल्यो होइन, यो सबैलाई थाहा छँदैछ। यसको राइट एन्सर अप्सन बी रह्यो। ब्राजिल चाहिँ जैविक विविधताको दृष्टिकोणले विश्वको सबैभन्दा धनी देश हो। त्यस्तै क्वेसन नम्बर 17 मा जाउँ। क्वेसन नम्बर 17 मा प्रिन्सिपल अफ साइकोलोजीका लेखक को हुन्? Option A Karl Marx, option B Sigmund Freud, option C Madame Curie र अप्सन डी विलियम जेम्स गरेर अप्सन रहेका छन्। अब प्रिन्सिपल अफ साइकोलोजीका लेखक चाहिँ विलियम जेम्स हुन् है। यसको राइट एन्सर अप्सन डी रह्यो। विलियम जेम्स चाहिँ प्रिन्सिपल अफ साइकोलोजीका लेखक हुन्। त्यस्तै क्वेसन नम्बर 18 मा जाउँ। क्वेसन नम्बर 18 मा संयुक्त राष्ट्रसङ्घको सबैभन्दा ठुलो प्रशासनिक अङ्ग कुन हो? अप्सन ए महासभा, अप्सन बी सचिवालय, अप्सन सी सुरक्षा परिषद र अप्सन डी अन्तर्राष्ट्रिय न्यायालय गरेर अप्सन रहेका छन्। अब संयुक्त राष्ट्रसङ्घको सबैभन्दा ठुलो प्रशासनिक अङ्ग चाहिँ सचिवालय हो है। यसको राइट एन्सर अप्सन बी रह्यो। संयुक्त राष्ट्रसङ्घको सबैभन्दा ठुलो प्रशासनिक अङ्ग चाहिँ सचिवालय हो। त्यस्तै क्वेसन नम्बर 19 मा जाउँ। क्वेसन नम्बर 19 मा सार्कको विशेषीकृत अङ्ग साउथ एसियन रिजनल स्ट्यान्डर्ड अर्गनाइजेसनको प्रधान कार्यालय कहाँ रहेको छ? Option A Bhutan, option B Bangladesh, option C Pakistan र अप्सन डी भारत गरेर अप्सन रहेका छन्। अब सार्कको विशिष्टीकृत अङ्ग साउथ एसियन रिजनल स्ट्यान्डर्ड अर्गनाइजेसनको प्रधान कार्यालय चाहिँ बङ्गलादेशमा रहेको छ। यसको राइट एन्सर अप्सन बी रह्यो। सार्कको विशेषीकृत अङ्ग साउथ एसियन रिजनल स्ट्यान्डर्ड अर्गनाइजेसनको प्रधान कार्यालय चाहिँ बङ्गलादेशमा रहेको छ। त्यस्तै क्वेसन नम्बर 20 मा जाउँ। क्वेसन नम्बर 20 मा बिमस्टेकको बडापत्र कहिलेदेखि लागू भएको हो? अप्सन ए सन् 2024 मे 20, अप्सन बी 2024 मे 2, अप्सन सी 2024 मे 30 र अप्सन डी 2024 मे 10 गरेर अप्सन रहेका छन्। अब बिमस्टेकको बडापत्र चाहिँ सन् 2024 मे 20 बाट चाहिँ लागू भएको हो होइन। यसको राइट एन्सर अप्सन ए रह्यो। बिमस्टेकको बडापत्र चाहिँ 2024 मे 20 देखि चाहिँ लागू भएको हो। त्यस्तै क्वेसन नम्बर 21 मा जाउँ। क्वेसन नम्बर 21 मा अमेरिकाका लागि नेपालको पहिलो गैर आवासीय राजदूत को हुन्? Option A Ramesh Rana, option B Keshar Shamsher Jabara, option C Shankar Shamsher, option D Rishikesh Shah गरेर अप्सन रहेका छन्। अब अमेरिकाका लागि नेपालको पहिलो गैर आवासीय राजदूत चाहिँ केशर शमशेर जबरा हुन् है। यसको राइट एन्सर अप्सन बी रह्यो। अनि अमेरिकाका लागि नेपालको पहिलो आवासीय राजदूत चाहिँ ऋषिकेश शाह हुन् है। आवासीय भनौँ भने चाहिँ ऋषिकेश शाह हुन् भने अनि गैर आवासीय भनौँ भने चाहिँ केशर शमशेर जबरा हुन्। त्यस्तै क्वेसन नम्बर 22 मा जाउँ। क्वेसन नम्बर 22 मा राप्ती उपत्यका पुनर्वास योजनामा कुन देशको सहयोग रहेको छ? Option A Japan, option B चीन, अप्सन सी अमेरिका र अप्सन डी बेलायत गरेर अप्सन रहेका छन्। अब राप्ती उपत्यका पुनर्वास योजनामा चाहिँ अमेरिकाको सहयोग रहेको छ है। यसको राइट एन्सर अप्सन सी रह्यो। राप्ती उपत्यका पुनर्वास योजनामा चाहिँ अमेरिकाको सहयोग रहेको छ। त्यस्तै क्वेसन नम्बर 23 मा जाउँ। क्वेसन नम्बर 23 मा नेपाल सरकारले आर्टिफिसियल इन्टेलिजेन्स एआई नीति 2082 कहिले स्वीकृत गरेको हो? अप्सन ए 2082 असार 27, अप्सन बी 2082 साउन 26, अप्सन सी 2082 भदौ 28 र अप्सन डी 2082 असोज 7 गरेर अप्सन रहेका छन्। अब नेपाल सरकारले एआई नीति 2082 चाहिँ 2082 साउन 26 मा चाहिँ स्वीकृत गरेको हो है। यसको राइट एन्सर अप्सन बी रह्यो। नेपाल सरकारले आर्टिफिसियल इन्टेलिजेन्स एआई नीति 2082 चाहिँ 2082 साउन 26 गते चाहिँ स्वीकृत गरेको हो। त्यस्तै क्वेसन नम्बर 24 मा जाउँ। क्वेसन नम्बर 24 मा विश्व पर्यटन दिवस कहिले मनाइन्छ? Option B May 11, option B June 23, option C September 27 र अप्सन डी अगस्त 1 गरेर अप्सन रहेका छन्। अब विश्व पर्यटन दिवस चाहिँ सेप्टेम्बर 27 मा मनाइन्छ है। यसको राइट एन्सर अप्सन सी रह्यो। विश्व पर्यटन दिवस चाहिँ सेप्टेम्बर 27 मा मनाइन्छ। त्यस्तै आजको हाम्रो अन्तिम क्वेसन, क्वेसन नम्बर 25 मा जाउँ। क्वेसन नम्बर 25 मा सन् 2025 मा रुसमा गएको शक्तिशाली भूकम्प कति म्याग्निच्युडको थियो? Option A 7.9, option B 8.4, option C 8.8 र अप्सन डी 7.7 गरेर अप्सन रहेका छन्। अब 2025 मा रुसमा गएको शक्तिशाली भूकम्प चाहिँ 8.8 म्याग्निच्युडको थियो होइन, 8.8 रेक्टर स्केलको थियो है। यसको राइट एन्सर अप्सन सी रह्यो। र सँगै आज हामीले सेट 8 का 25वटा क्वेसनहरू चाहिँ प्र्याक्टिस गरिसक्यौँ है। हजुरहरूलाई भिडियो कस्तो लाग्यो, मन पर्यो भने लाइक गर्न नबिर्सनु होला, भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला है, च्यानललाई सब्सक्राइब गरेर च्यानलमा जोडिनु होला।
र आज कतिवटा क्वेसन थाहा पाउनुभयो अनि कतिवटा क्वेसन मिलाउनु भयो त्यो कुरा चाहिँ कमेन्टमा भन्न नबिर्सनु होला है। र अब हामी सेट 9 अर्को भिडियोमा प्र्याक्टिस गर्नेछौँ। धन्यवाद, नमस्ते,